नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो भने नियमित विषयवस्तुभन्दा केही फरक रहेको छ। तपाईहरू लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तयारी पनि राम्रै गरेको छ, समय, ज्ञान, विवेक पनि राम्रैसँग लगाइरहेको छ, तर पनि सफल हुन सकिरहनु भएको छैन। के पुगिरहेको छैन त भन्ने लागिरहेको पनि हुनसक्छ। आखिर किन यस्तो भइरहेको छ? कतै तयारी गर्ने तरिका त सही छैन हो। आज यो भिडियो सामग्री पनि यही विषयवस्तु समावेश गरेर लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तयारी कसरी गर्ने, के के कुरामा ध्यान दिने, यसबारेमा केही कुरा, अनुभव तथा तरिकाहरू सेयर गर्न गइरहेको छु। हस्त सुरु गरौँ आजको विषयवस्तुबाट। हामीले पढ्न सुरु गर्दा म्याक्सिममले प्रोपर प्लान नै बेगार पढ्न सुरु गरिरहेका हुन्छौँ, तर हामीले एक्जाम दिँदा पनि विभिन्न चरण चरणमा पेपरहरू दिने गर्दछौँ। त्यस्तै गरेर हाम्रो पढाइमा पनि विभिन्न चरण चरणमा पढाइलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो पहिलो चरण भनेको प्रथम चरण भनेर निर्धारण गरिएको छ, जसमा चाहिँ हामीले कुन पद अथवा कुन तहमा हामीले परीक्षा दिन लागिरहेछौँ भन्ने सुरुमा त हामीलाई त्यो बारेमा निश्चित हुनुपर्यो। यो भइसकेपछि त्यो पदका लागि विभिन्न सिलेबस के छ, त्यसमा सन्दर्भ सामग्री अथवा पढ्नका लागि चाहिने विभिन्न सामग्रीहरू के के छन्, कस्ता कस्ता चाहिन्छन् भन्ने कुरामा ज्ञान लिनुपर्छ। साथै त्यस्ता सामग्रीहरू सङ्कलन पनि गर्नुपर्ने हुन्छ। त्यस्तै पढ्न त सुरु गरियो, तर हामीले प्रोपर प्लान बनाए बिना पढाएका छौँ भने एक्जाम आइसक्छ, तर पनि हामीले सिलेबस कभर गर्न सकेको हुँदैनौँ। त्यसका लागि हामीले निश्चित समय सीमा अर्थात् डेडलाइन पनि अगाडि नै तोक्नुपर्ने हुन्छ, जसले हामीलाई रुटिन बेसमा पनि पढ्नमा मद्दत गर्ने गर्दछ। त्यस्तै लक्ष्य प्राप्ति गर्नका लागि हामीले अब विभिन्न योजना रणनीति त अवश्य तयार गर्नु नै पर्दछ, नत्र हामी त्यो लक्ष्यमा पुग्न निकै नै गाह्रो पर्ने गर्दछ। त्यस्तै अब सबै थोक सङ्कलन गरियो, योजना पनि बनाइयो, रणनीति पनि बनाइयो, तर अब आज होइन एक दिन रेस्ट गर्छु, भोलिबाट पढ्छु भनेर सोच्ने भन्दा पनि आजैबाट चाहिँ मैले थाल्नुपर्छ, भोलि बात कहिले पनि आउँदैन भन्ने सोचेर आजैबाट चाहिँ हामीले पढ्न सुरु गरिहाल्नुपर्ने हुन्छ। त्यस्तै पढाइमा एकदम धेरै समय भन्दा पनि हामीले स्मार्ट तरिकाले पढाइ गर्नुपर्ने हुन्छ। त्यस्तै अब दोस्रो चरण छ, हामीले अध्ययन त गरियो, तर अध्ययन मात्रैले हामीलाई विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सफल बनाउन मद्दत गर्दैन। यसमा लेखन पनि हाम्रो उत्तिकै मजबुत तथा सुन्दर हुनुपर्ने गर्दछ। त्यसैले अध्ययन सँगसँगै लेखनलाई पनि हामीले सन्तुलन गरेर अगाडि बढिरहनु पर्ने हुन्छ पढाइको सिलसिलामा। त्यस्तै अध्ययनमा हामीले निरन्तरता दिनुपर्छ, एकरूपता दिनुपर्दछ। जस्तै आज पढियो, तर अब आज दिनमा 10 घन्टै पढियो भने अब 2 दिन हामीले पढिएन भने त्यसले हामीलाई निकै नै हानि गर्ने गर्दछ। त्यही भएर पढाइमा भने निरन्तरता रेगुलर बेसमा हुनुपर्ने गर्दछ। त्यस्तै हामीले विभिन्न पत्रपत्रिका, लेख, समाचार पत्रिकाहरू दैनिक रूपमा पढ्नुपर्ने गर्दछ, जसमा हामीले विभिन्न प्रकारका समसामयिक विषय घटनाक्रमहरूका ज्ञान लिन सक्ने गर्दछौँ। त्यसमा जस्तै सोपान, राष्ट्रिय मञ्च, कान्तिपुर, गोरखापत्र, नेपाल समाचार पत्र, आर्थिक अभियान आदि पर्दछ। त्यस्तै हामीले विभिन्न प्रशासन, पराग, निजामती, कर्मचारी, कानुन आदि पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले जुन पदमा तयारी गर्दैछौँ त्योभन्दा माथिल्लो पदका पुस्तकहरू पनि थोर बहुत रूपमा अध्ययन गर्नुपर्ने गर्दछ, जसले गर्दा हाम्रो ज्ञान अर्थात् लेखन सिप शैलीमा पनि एकदम अपग्रेड गराउँदछ। त्यस्तै कुनै पनि अध्ययन गर्दाखेरि हामीले एकदम गहिराइमा गरेर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा भएका हरेक पक्षहरूको पनि डिटेल रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले आफ्नो सोचलाई पनि सकारात्मक बनाउनु पर्ने हुन्छ, ताकि कुनै पनि नेगेटिभ थट्सले हामीलाई हाम्रो दिमागलाई नजितोस्। त्यस्तै अरू कुरामा भन्दा पनि आफ्नो मेहनतमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो आत्मविश्वासलाई सधैँ उच्च राख्नुपर्ने हुन्छ। अनि डर त्रासबाट चाहिँ जहिले पनि मुक्ति हुनुपर्दछ। त्यस्तै कुनै कुरा मैले नसक्ने भन्दा पनि यो कुरा चाहिँ मैले सक्छु भनेर चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि कल्पना शक्ति पनि राख्नुपर्ने हुन्छ। आखिर भोलिको ठाउँमा मैले त्यो जागिर खाइसकेपछि म यस्तो हुन्छु भनेर आफूले कल्पना गर्न सकियो भने त्यसको लक्ष्य प्राप्तिका लागि झन् दृढ सङ्कल्पका साथ लाग्ने गरिन्छ। अनि कुनै कुराको अध्ययन गर्दाखेरि एकदम खुसी अर्थात् रहर लागेर पढ्यो भने चाहिँ त्यो विषयवस्तुमा धेरै ज्ञान हासिल गर्न सकिन्छ। त्यस्तै सेल्फ स्टडी एकदमै महत्त्वपूर्ण रहनेछ। अनि आफू सेल्फ मोटिभेटेड हुनु एकदमै महत्त्वपूर्ण छ। त्यस्तै आफ्नो कुरा अरूको कुरा पनि एकदमै सुन्ने गर्नुपर्दछ, जसबाट चाहिँ राम्रो राम्रो ज्ञानहरू लिन सकिन्छ। त्यस्तै केही कुरामा अरूको सजेसन त छँदैछ, आफ्नो सजेसन पनि कहिलेकाहीँ लिनुपर्ने हुन्छ। कुनै कुराको इमेजिनसहित भिजुअलाइजेसनसहित अध्ययन गर्ने बानी बसाल्यौँ भने त्यो अध्ययन एकदमै महत्त्वपूर्ण एवं प्रभावकारी रहने गर्दछ। अनि म त्यसको चाहिँ यो छ, मेरो चाहिँ त्यो छैन, त्यही भएर मैले पढ्न सकिनँ, अर्थात् मेरो पनि त्यस्तो भइदिएको थियो भने म झन् उत्तीर्ण हुन्थेँ अर्थात् राम्रो गर्थेँ भन्ने चाहिँ कहिले पनि सोच्नु हुँदैन। आफूसँग जे छ त्यसैमा सन्तुष्ट भएर आफ्नो कर्मप्रति विश्वास राख्नु भने अवश्य पनि सफल भइनेछ। अनि जस्तो सुकै च्यालेन्जेसहरू आए पनि त्यसमा फेस गर्नका लागि एकदम तत्पर रहनुपर्ने हुन्छ। अनि आफूलाई लागेका समस्याहरू आफैले समाधान गर्नुपर्ने हुन्छ। अनि सबै कुराका लागि अप्टिमिस्टिक अर्थात् पोजिटिभ माइन्डसेटका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै यसरी विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि तयारी गर्दाखेरि विभिन्न कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा छ समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ, समय एकदम महत्त्वपूर्ण हुन्छ। त्यस्तै स्ट्रेस अर्थात् तनावको पनि एकदम व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि आफ्नो माइन्ड मेकअप अर्थात् हाम्रो समय पनि बर्बाद पारिरहेको हुन्छ। त्यस्तै अर्को भनेको पैसा पनि हामीले एकदमै म्यानेज गर्नुपर्ने हुन्छ, किनभने यस्ता कुरामा तयारी गरिरहेका विद्यार्थीहरूसँग एकदमै पैसाको अभाव पनि हुनसक्छ। त्यही आफ्नो सँगैका साथीहरूले कमाएको देख्दा आफ्नो मन पनि भड्किन सक्छ, जुनलाई चाहिँ एकदमै कन्ट्रोल गरेर बस्नुपर्ने हुन्छ। त्यस्तै पर्सनल, फ्यामिली, फ्रेन्डसिप, रिलेसनसिप पनि एकदमै व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसले नराम्रो पनि दिलाउन सक्दछ परिवार, छरछिमेक अर्थात् समाजमा। यी कुराहरूको एकदमै मजाले म्यानेजमेन्ट गर्न सक्ने मान्छेहरू पक्कै पनि सफल हुने गर्दछन्। त्यस्तै यी कुराहरूसँग चाहिँ एकदमै प्रेम गर्नुपर्ने हुन्छ। जस्तै नयाँ कुराको खोजी, अध्ययन र लेखन एकदमै गर्नुपर्ने हुन्छ। त्यस्तै आफूलाई त प्रेम गर्नुपर्ने नै भयो, त्यस्तै अरूलाई पनि गर्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो फ्यामिली, फ्रेन्ड, सपोर्टर्स, मेन्टरहरूसँग नै एकदमै हिमचिम बढाइरहनु पर्ने हुन्छ। त्यस्तै हामीले विभिन्न सामाजिक सञ्जाल यताउताकोले हामीलाई बिगारिरहेको छ भन्ने सोच्दछौँ, तर यसको चाहिँ हामीले भरपुर फाइदा लिनुपर्ने हुन्छ, जसबाट चाहिँ विभिन्न प्रकारका ज्ञान, समसामयिक विषयवस्तुहरू हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यसमा जस्तै social media, YouTube, online newspaper हुन्छ। त्यस्तै सिनियर अर्थात् अग्रजहरूबाट पनि हामीले एकदमै फाइदाहरू लिनुपर्ने हुन्छ, जस्तै पास्ट क्वेसनहरूको बारेमा सोध्ने, उनीहरूको लेखनसिपको बारेमा सोध्ने, लेखनसिपहरूको हेर्ने, त्यसबाट ज्ञान लिने गर्नुपर्ने हुन्छ। त्यस्तै सधैँ समाचार, अन्तर्वार्ता, छलफल तथा बहसहरू हामीले सुन्ने गर्नुपर्छ, जसबाट चाहिँ हामीले विभिन्न प्रकारका ज्ञान लिन सक्छौँ, जसले हाम्रो प्रतिस्पर्धात्मक परीक्षाहरूमा टेवा पुर्याउने गर्दछ। त्यस्तै अध्ययनलाई एकदमै व्यवस्थित बनाएर अध्ययन गरियो भने अवश्य पनि सफल भइनिन्छ। त्यस्तै हामीले दिने परीक्षाहरूमा प्रथम, द्वितीय, तृतीय गरेर विभिन्न पत्रहरूको हुने गर्दछ, जसका लागि हामीले हरेक पाठलाई अलग अलग नोट कपीमा नोट बनाएर पढ्नुपर्ने हुन्छ, जसमा हरेक खण्ड पनि अलग कापीमा बनाइयो भनेपछि हामीलाई पढ्न सजिलो हुने गर्दछ। त्यस्तै नोट बनाउँदाखेरि फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट गर्दै प्रिसाइज नोट बनाउनु पर्ने हुन्छ। फर्स्ट ड्राफ्टमा खेस्टाहरू लेख्ने, सेकेन्ड ड्राफ्टमा फर्स्ट ड्राफ्टभन्दा एकदम मजबुत बनाएर लेख्ने, त्यस्तै त्यस पछाडि अन्त्यमा एकदमै फाइनल नोट बनाइयो भने त्यो तयारी गर्दा साथै एक्जामको एक दुई दिन अगाडि पनि पढ्नलाई एकदमै सहयोग पुर्याउने गर्दछ। अनि हामीले कपीमा लेख्दाखेरि कहिलेकाहीँ झट्ट हेर्दाखेरि देख्न सजिलो होस् भनेर विभिन्न प्रकारका बल पेन, कलर पेनहरूले रङ्गायौँ भने पछि झट्ट हेर्दाखेरि आँखा त्यहाँ पुग्ने भएकाले पढ्न अर्थात् याद गर्न सजिलो हुने गर्दछ। त्यस्तै हामीले प्रतिस्पर्धात्मक परीक्षाहरूमा इक्जाम दिँदाखेरि चाहिँ ब्ल्याङ्क कपिजमा लेख्नुपर्ने भएकाले सुरुदेखि नै प्र्याक्टिस गर्दा पनि ब्ल्याङ्क कपीमै गर्दा हामीलाई सहयोग पुग्ने गर्दछ। त्यस्तै हामीले पढ्ने सेड्युल, टाइम टेबल भनेको चाहिँ हाम्रो कपीमा मात्रै नभएर दिमागमा पनि हुने गर्दछ। त्यस्तै टाइम टेबल अनुसार हामीले पढ्ने लेख्ने अभ्यास गऱ्यौँ भने हामीलाई सफल हुन एकदमै महत्त्व गर्नेछ। त्यस्तै विभिन्न कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। खानपिन, यदि खानपिनमा हामीले ख्याल गरेनौँ र अस्वस्थ भइयो भने त्यसले हाम्रो डेली रुटिनमा एकदमै ठुलो असर पार्ने गर्दछ। त्यस्तै सधैँभरि पढिरहेर पनि हुँदैन, निन्द्रा त्यस्तै आराम पनि आवश्यक पर्ने गर्दछ। त्यस्तै समग्र स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो मात्रै नभएर घर परिवार, आफन्त, साथीसङ्गीको पनि हिमछिम घुलमिल भइरहनु पर्ने गर्दछ, जसले सामाजिक उत्तरदायित्व पनि बढाउने गर्दछ। त्यस्तै विभिन्न सञ्जाल अर्थात् समान लक्ष्य भएका साथीहरूसँग आफ्नो पकड बनाउनु पर्ने हुन्छ, जसले अध्ययनमा हौसला दिने पनि गर्ने काम गर्दछ। त्यस्तै एउटै समकालीन तयारी गरिरहेको साथीहरूबिच सम्बन्ध भएमा नयाँ नयाँ कुराहरू, त्यस्तै जानेका कुराहरू एकजनाले अर्कोजनालाई, अर्कोजनाले आफूलाई बाँड्ने पनि मद्दत गर्दछ। त्यस्तै छलफल गर्नलाई पनि मद्दत गर्दछ। सकारात्मक सोच भएका साथीहरूबिच सञ्जाल अर्थात् रिलेसन राख्नुपर्ने हुन्छ। त्यस्तै यी कुराहरूमा चाहिँ संजोग मान्नु हुँदैन। सहयोग माग्न अथवा कसैलाई सहयोग गर्नका लागि त्यस्तै कुनै कुरामा आफूले गल्ती गरिहालियो भने सरी भन्नलाई कहिले पनि हिचकिचाउनु हुँदैन। त्यस्तै अरू सबैको लागि समय छुट्याइयो तर आफ्नो लागि समय छुट्याइएन भने त्यसले पनि दुर्घटना निम्त्याउन सक्दछ। त्यस्तै कुनै कुराको आफूले सहयोग टेवा पाइयो भने त्यसमा ग्रेटिट्युड अथवा धन्यवाद भन्न कहिले पनि सङ्कोच मान्नु हुँदैन। त्यस्तै यी कुराहरूको चाहिँ हामीले भ्रम तोड्नुपर्ने हुन्छ। लोकसेवा पास गर्नलाई टपर नै हुनुपर्छ भन्ने छैन, भएको मध्ये उत्कृष्ट चाहिँ हुनुपर्दछ, अर्थात् मौलिक हुनुपर्दछ। त्यस्तै म्याथ साइन्स राम्रै भएको हुनुपर्छ भन्ने पनि छैन, अर्थात् राम्रो स्कुल विद्यालय पनि पढेको हुनुपर्छ भन्ने पनि छैन, अर्थात् दिनमा 18 घन्टा 20 घन्टा 24 घन्टा पनि पढ्नुपर्छ भन्ने पनि छैन। सीमित समयमा उचित समयमा एकदम प्लान्ड वेले पढियो भने अवश्य सफल भइन्छ। अनि हामीले अहिले सोचिरहेछौँ यो जसले घोक्न सक्यो, जसले गर्न सक्यो त्यसले मात्रै गर्न सक्छ भन्ने भ्रम पनि हामीले तोड्नुपर्ने हुन्छ। अनि मसँग त समय नै छैन भनेर बस्नुभन्दा जति समय छ त्यसमा एकदम लगनशील भएर लाग्नु भने अवश्य पनि सफल भइनेछ। यस्तै अप्सनल पेपर यही नै राख्नुपर्छ भन्ने नै छैन, यही नै गर्ने हो भन्ने सोच अगाडि बढाउनु पर्दछ। अनि अर्को कुरा भनेको लोकसेवा पहिलो प्रयासमै पास गर्न सकिँदैन भन्ने भ्रम पनि तोड्नुपर्ने हुन्छ। आफू त्यसमा लगनशील भएर लागेपछि प्रयास कति हो नम्बर भन्ने त्यसले डिटरमाइन गर्दैन। त्यस्तै विभिन्न कुराहरूमा समय निकाल्नुपर्ने हुन्छ, जसमा साथीभाइ परिवारसँग घुमफिर, त्यस्तै रमाइलो गर्नलाई। यसको मतलब यो होइन कि हामीले हरेक समय पढ्नैमा मात्रै दिनुपर्छ भन्ने छैन। त्यस्तै यी कुराहरू एकदमै आवश्यक हुन्छ, तर यो नै आवश्यक अर्थात् पर्याप्त हो भन्ने होइन। लोकसेवा तयारी कक्षा आवश्यक त हो, तर कम्पलसरी भन्ने होइन। यस्तै विभिन्न नमुना परीक्षा, त्यही म त यहाँ गाउँमा छु, मैले पास गर्न सक्दिनँ, म काठमाडौँ गइनँ भने भन्ने मानसिकता पनि एकदम पर्याप्त होइन। यस्तै यी कुराहरूमा चाहिँ बिस्तारै सुधार गर्दै जानुपर्ने हुन्छ। हतार गर्ने बानीमा, निर्णय निर्माण गर्ने बानीमा, अल्मलिने बानीमा, राम्रोसँग पढ्न नपढ्ने बानीमा, परीक्षा भन्ने बित्तिकै डराउने, अरूका कुरा बिना सोच विचार विश्वास गर्नेमा, आफ्नो क्षमतामा शङ्का गर्नेमा, आफ्नो सबल र दुर्बल पक्ष अरूले भनिदिनु पर्नेमा, आफै केही गर्न नसक्नेमा, अरूलाई मात्रै राम्रो ठान्ने, आफूलाई कमसल ठान्ने कुराहरूमा, यस्तै यी कुराहरूमा सचेत भएर नपढ्नेमा, यस्तै उत्तर लेख्न हतार गर्नेमा, चिन्तन होइन चिन्ता गर्नेमा, तत्कालै आजको भोलि नै नतिजा चाहने कुरामा, त्यस्तै आफूलाई सर्वज्ञ ठान्ने, मभन्दा जान्ने कोही छैन, मैले अरूबाट सिक्ने होइन, म आफै जान्ने हो भन्ने कुराहरूमा पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। त्यस्तै आफूमा भएका यस्ता मानसिकता भन्ने चाहिँ त्याग्नुपर्ने हुन्छ। जस्तै म सक्दिनँ, म अरूभन्दा कमजोर छु, म पढ्नै सक्दिनँ, पढेको याद नै हुँदैन भन्ने मानसिकता हामीले त्याग्नुपर्ने हुन्छ। किनभने यो स्टेज भनेको तपाईँलाई हामीलाई मात्रै होइन, सबैलाई नै लाग्ने गर्दछ। यतिका हजारौँ उम्मेदवारमा म के पास होला भन्ने मानसिकता पनि हटाउनु पर्ने हुन्छ। अनि अर्को भनेको भाग्य छ भने जसरी नै हुन्छ, भाग्य छैन भने हुँदैन भन्ने मानसिकता पनि हटाउनु पर्छ। यदि तपाईँले मेहनतै गर्नु भएन भने त्यसमा तपाईँ सफल हुनलाई निकै नै गाह्रो पर्दछ। त्यस्तै मेरो समय आउँछ अनि समय आएपछि सफल हुन्छ भन्ने मानसिकता पनि हटाउनु पर्ने हुन्छ।
त्यस्तै विभिन्न कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ, जस्तै आफ्नो बलियो र कमजोर पक्ष, आफ्नो रुचि अरुचिको विषयहरू पनि आफूले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै सहयोगी असहयोगी को छन्, कस्तो छन् भन्ने कुरा नि आफूले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै मेरो प्राथमिकता अहिलेको लागि के हो, जस्तै तपाईँले लोकसेवा तयारी गरिरहनु भएछ भने तपाईँको पहिलो प्राथमिकता तयारी हो भने तयारी नै गर्नुपर्छ भने जस्तै आफ्नो प्राथमिकता के के हुन् भन्ने पनि आफूले पत्ता लगाएर त्यसैको बाटोमा हिँड्नुपर्ने हुन्छ। त्यही कति कुराहरू छोड्नुपर्ने पर्ने हुनसक्छ, त्यस कुराहरूमा अरूको रिस गर्न, ईर्ष्या गर्न, आलोचना र कुरा काट्नमा हामीले चटक्कै छोड्नुपर्छ, किनभने यो गर्दाखेरि हाम्रो समयको बर्बादी मात्रै हो। त्यस्तै अस्वस्थकर र अव्यवस्थित खानपिन वा जीवनशैली पनि हामीले त्याग्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो फजुल खर्च, समयको खर्च पनि हामीले त्याग्नुपर्ने हुन्छ। त्यस्तै अनुत्पादक काममा पनि हामीले चटक्कै छाड्नुपर्ने हुन्छ। अनि अर्को भनेको लोकसेवा तयारी गर्ने मान्छेहरूले किताब तथा अन्य सामग्रीहरू चाहिँ संलग्न गरेको हुन्छ तथा अध्ययन गर्ने बानी भनेको चाहिँ चटक्कै हुँदैन। यो कुरालाई नै हामीले त्याग्नुपर्ने हुन्छ। त्यस्तै कुनै कुराको पोजिटिभ वे लिने भन्दा पनि त्यसको गुनासो मात्रै गर्ने बानी पनि हुन्छ कतिको, त्यो पनि त्याग्नुपर्ने हुन्छ। त्यस्तै कुनै कुराहरू गर्दाखेरि मान्छेले डर मान्ने पनि गरेको हुन्छ, त्यो भन्ने पनि नकारात्मक कुरो हो जुन चाहिँ छाड्न आवश्यक छ। त्यस्तै कति कुराहरूको अध्ययन गर्दा त्यसको मोटाइ अर्थात् त्यसको भोल्युम कत्रो छ भनेर गर्ने बानी पनि एकदमै नराम्रो हो, जुन चाहिँ हटाउन आवश्यक छ। त्यस्तै अध्ययन गर्दाखेरि होइन यति नै मात्रै गर्ने भन्दा पनि ओभरअल डेप्थ रूपमा अध्ययन गर्ने बानी बसाउनु पर्ने हुन्छ। अनि आफूले विश्वास चाहिँ एकदमै गर्नुपर्ने हुन्छ आफूमा, आफ्नो क्षमतामा वा तोकिएको समसीमामा, अनि आफ्नो मेहनतमा, कर्ममा, सकारात्मक सोचमा पनि विश्वास गर्नुपर्ने हुन्छ। अनि हामीले चाहेका कुराहरू असम्भव होइन, सम्भव छ भन्ने कुरा विश्वास गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको निरन्तर रूपमा अभ्यास गर्नुपर्ने हुन्छ, यसले हरेक कुरा सम्भव बनाउँछ। त्यस्तै प्रतिस्पर्धा हुँदाखेरि होइन त्यसले त पावर लायो, यसको त पावरले भयो भन्ने भन्दा पनि स्वच्छ प्रतिस्पर्धा भइरहेछ, त्यही भएर म उत्तीर्ण हुन्छु भन्ने मनसाय सबैमा हुनुपर्दछ। त्यस सही समयमा सही निर्णय पनि एकदमै आवश्यक पर्दछ। त्यस्तै अध्ययन त गर्नुभयो तर लेखनमा एकदमै अभ्यास गर्नु भएन भने यसले पनि हानि पुर्याउँदछ। पढ्नेमा अभ्यास गर्नु पर्यो, पढ्दै लेख्दै गरेर पनि अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै सुन्ने अभ्यास पनि गर्नुपर्ने हुन्छ। त्यस्तै मासमा छलफल गरेर विभिन्न कुराहरूको निष्कर्ष निकाल्ने, अरूको थट्सहरू लिने जस्ता कुराहरू पनि अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै आफै नमुना परीक्षाहरू गर्नुपर्ने हुन्छ, नमुना प्रश्न बनाएर। त्यस्तै हरेक समय पढेको कुरा सम्झेर, चिन्तन गरेर, मनन गरेर त्यसको व्याख्या विश्लेषण पनि गर्नुपर्ने हुन्छ। त्यस्तै कतिवटा कुराहरूलाई स्वीकार अथवा एक्सेप्ट गर्नुपर्ने हुन्छ। जस्तै आफ्नो कमजोरीलाई, उपयुक्त सुझावलाई पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यानि कि होइन त्यसको कुरा ठिक छैन, म मात्रै जान्ने भन्ने कहिले पनि सोच्नु हुँदैन। सही मार्गदर्शन जहिले पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यस्तै समय, मेहनत अनुरूपको नतिजा पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। जस्तै मैले तयारी नै मजाले गरेको छुइनँ तर मैले आश चाहिँ उत्तीर्ण गरिरहेको छु भने त्यो अवश्य गलत हुनेछ। त्यस्तै आफूले जानेका कुराहरू अरूलाई बाँड्दै जानुपर्ने हुन्छ। त्यस्तै सही कुरा अरूकोबाट लिनुपर्ने पर्ने हुन्छ। त्यस्तै यी कुराहरूलाई एकदमै मजाले म्यानेज गरेर हामीले अगाडि बढियो भने अवश्य पनि सफल हुन सकिन्छ। लोकसेवा भनेको धेरै समय, धेरै पढाइले मात्रै सफल हुने होइन। प्रोपर प्लान, स्ट्राटेजी सहित आफ्नो कर्म अथवा आफ्नो मेहनतलाई बढाएर लानु भने पक्कै पनि सफल हुने नै छ। सफलता यसै मिल्दैन, मेहनत गर्नै पर्छ। हरेक पक्षमा औसतमा भए पनि सन्तुलन हुनै पर्दछ। निरन्तरता, सकारात्मक सोच, आत्मविश्वास, समय मिलान, स्वास्थ्यको ख्याल, उपलब्ध स्रोतको उपयोग, उत्साह, खुसी, समय सीमा, रणनीति, योजना लगायतका विभिन्न कुराको संयोजन अवश्य नै चाहिन्छ, जसले गर्दा सफलता प्राप्त गर्न सकिन्छ र यो सम्भव छ, सजिलो छ। बानीको निरन्तरता पनि अवश्य गर्नुपर्दछ। एउटा भनाइ नै छ नि, work in hard, let your success be your noise. आफ्नो कर्म चाहिँ एकदम शान्त भएर गर्नुहोस्। तपाईँको आवाज तपाईँको सफलतामा अवश्य गुन्जनेछ। हस् त, आजको हाम्रो सामग्री के कस्तो लाग्यो? तपाईँहरू सम्पूर्णलाई आफ्नो प्लान, स्ट्रेटेजी बनाएर अगाडि बढ्नुहोला। सबैलाई शुभकामना उज्जवल भविष्यको। हस् त, धन्यवाद।